सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी व्यावसायिक बाख्रा पालन भाग 6 लिएर आएको छु। भाग 5 मा मैले बाख्राको छनौट कसरी गर्ने, पाठीको छनौट कसरी गर्ने, कस्ता गुण भएका बाख्रा अथवा पाठीहरूलाई हामीले माउका लागि तयार गर्न सक्छौँ अथवा खोरमा राख्न सक्छौँ भनेर जानकारी दिएको थिएँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने यही भिडियोको अन्तिममा मैले स्क्रिनमा आफै आउने गर्छ, तपाईहरुले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र आज मैले परिचर्चा गर्दैछु बाख्रा पालन गर्दै गर्दाखेरि खोरहरू सम्बन्धी जानकारी मैले दिइसकेको छु। त्यो भागहरू पनि हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा हजुरहरूले चेक गर्न सक्नुहुन्छ अथवा सुरुदेखि सिरिज पनि हेर्न सक्नुहुन्छ। र बोकाको छनौट कसरी गर्ने, ब्रिडर अनिवार्य रूपमा चाहिन्छ। जस्तो बाख्रा पालन सुरु गर्दै गर्दाखेरि 35 बाख्रा बराबर एउटा ब्रिडर भनेर भन्ने गरिन्छ। यसको बारेमा थप जानकारी अरू मैले दिनेछु। तर आज चाहिँ छनौट गरेको जुन बोका हुन्छ त्यसको गुण कस्तो हुनुपर्छ र कसरी छनौट गर्ने, कस्तोलाई राम्रो भन्ने भनेर यसको बारेमा सबै जानकारीहरू दिएको छु। यसमा सबैभन्दा पहिला बोका यानि कि ब्रिडर हुन्छ, तपाईहरुले बाख्राको लागि जुन लिएर आउनुहुन्छ त्यो ल्याउँदाखेरि हाड नाता नपरेको र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको उन्नत जातको हुनुपर्छ। उन्नत जात, उन्नत जात, सबैले उन्नत जातको हुनुपर्छ भनेर भन्नुहुन्छ, तर उन्नत जात भनेको के हो? कमसे कम त्यो बोका हजुरहरूले फिजिकल्ली हेर्दाखेरि कुनै पनि बाख्राको गुण देखिएको हुनु पर्यो। जस्तै जमुनापारी हो भने हेर्दाखेरि जमुनापार जस्तो हुनु पर्यो, बोयर हो भने हेर्दाखेरि जमुना बोयर जस्तो हुनु पर्यो, अथवा सिरोही हो भने हेर्दाखेरि सिरोही जस्तो हुनु पर्यो, अथवा अरू कुनै तराईको खरी बाख्रा हो भने हेर्दाखेरि खरी बाख्रा जस्तो, खरी बोका जस्तो चाहिँ हुनु पर्यो। त्योभन्दा पनि अझ सरल तरिकाले बुझ्दाखेरि मानिलिनु कुनै एउटा बोका खरिद गरेर लिएर आउनुभएको छ, उन्नत जातको हो भनेर ल्याउनु भएको छ भने न्यूनतम त्यसमा 50% त्यो बाख्राको जिन हुनु पर्यो, उन्नत भनिएको बाख्रा। मानिलिनु बोयरको उन्नत जात हो भन्नुहुन्छ भने त्यो बोयरको 100% किन्न नसके पनि कमसेकम 50 देखि माथि, 50% देखि माथिको गुण भएको बोका हुनु पर्यो, त्यसैलाई नै उन्नत जातको हो भनेर भन्ने गरिन्छ साथीहरू। यो कुरा बुझ्नु होला एक नम्बरमा। र दोस्रो नम्बरमा मैले हजुरहरूलाई भन्दैछु हाड नाता नपर्ने खालको, यानि कि जस्तो मानिलिनु एउटा गाउँ, हजुरको गाउँ मानिलिनु रूपन्देहीमा हजुरको फार्म छ भने सक्नुहुन्छ भने बाहिरी जिल्लाबाट अथवा दुई तिनवटा चारवटा गाउँपालिका परबाट अथवा आफ्नै गाउँपालिकाभन्दा बाहिरबाट चाहिँ बोका खरिद गरेर ल्याउनु होला। जहिले पनि बाख्रा छनौट गरेर ल्याउँदाखेरि माउहरू पाठीहरू पनि त्यहीँबाट किन्ने अनि ब्रिडर पनि त्यहीँबाट किन्ने गर्दाखेरि त्यहाँ यदि अभिलेख राखिएको छ भने हाड नाता नहोला साथीहरू। यदि अभिलेख राखिएको छैन भने हाड नाता परेकोबाट जन्मेको जुन बोका हुन्छ अथवा त्यो पाठी हुन्छ त्यो आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर हाड नाता नभएको बोका नै रोज्नुहोस्। र अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हाड नाता परेर पनि राम्रो खाले जन्मेका हुन्छन् नि, कता कति एउटा दुईटा राम्रो जन्मेका हुन्छन्, हेर्दा राम्रो भएर भएन, सबै कुरा मिलेको छ भने पनि त्यसले आउने जुन पुस्ता हुन्छ, जुन क्रस गरेर जन्मिएका बच्चाहरू हुन्छन्, त्यो बच्चाहरूमा जस्तो तुइन सक्ने सम्भावना बढी हुने, पोलियो लाग्ने सम्भावना बढी हुने, जन्मेका पाठापाठीहरू बराबर तरिकाबाट नहुर्किने, यी समस्याहरू आउने दिनहरूमा देखिन सक्छ। त्यही भएर हाड नाता नपर्ने खालका जुन बोका हुन्छन् त्यो बोकाहरू चाहिँ छनौट गर्नुपर्ने हुन्छ। र त्यसै गरी तेस्रो नम्बरमा मैले हजुरहरूलाई भन्दैछु सबैभन्दा इम्पोर्टेन्ट कुरा, तपाईहरुले फोटो हेरेर अनलाइनबाट बोका मगाए, फलानु ठाउँबाट बोका मगाए, त्यहाँ पैसा हालिदिइसकेपछि बोकाको डेलिभरी हुन्छ भनेर यस्ता भ्रमको पछाडि नपर्नु साथीहरू। तपाईहरु आफै जानुस्, त्यही फारममा जानुस्, त्यो फारममा गएर त्यो बोकाको जुन अन्डकोष हुन्छ नि त्यो अन्डकोष बराबर हुनुपर्छ, दुईटै अलिकति ठुलो साइजको हुनुपर्छ। त्यो अन्डाको कोष बराबर नभएको पनि हुन्छ साथीहरू। कुनै बेलामा त के हुन्छ भन्दाखेरि अनलाइनबाट बोका पठाइदिँदाखेरि पैसा पनि हजुरले पाइसक्नुभयो, जम्मै गर्नुभयो, एउटा मात्र हुन्छ अन्डाकोष, दुईटा हुनुपर्ने सट्टामा एउटा सानो हुन्छ एउटा ठुलो हुन्छ। हो त्यस्तो खाले क्वालिटीको चाहिँ हुनु भएन, दुईटै अन्डाकोष बराबर साइजको हुनु पर्यो र त्यो ठुलो साइजको पनि हुनु पर्यो। यो कुरा एकदम इम्पोर्टेन्ट कुरा हो। धेरै किसानहरूले अनलाइनबाट मगाउँदाखेरि ठगिनु भएको छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। बरु 1000 रुपियाँ बढी जाओस्, 2000 रुपियाँ बढी जाओस्, त्यही फार्ममा गएर हेरेर क्वालिटी रोजेर मात्र त्यो बोकाहरू खरिद गरेर ल्याउनु होला। यो कुरा पनि बुझ्नु होला। र त्यसै गरी ब्रिडरको लागि जुन छनौट गरिएको बोका हुन्छ नि, कमसे कम न्यूनतम, त्योभन्दा माथि त हुनैपर्छ साथीहरू, तर न्यूनतम 6 महिनामा 20 किलोभन्दा माथिको ओजन हुनुपर्छ 6 महिनामा।
हेर्दाखेरि राम्रो छ, अलिकति चटक्क छ, तर 15 किलो 14 किलो 13 किलो वेट छ भने पनि त्यसलाई चाहिँ छनौट नगर्नु होला, किनकि सानो उमेरमा उसलाई खानपिन नपुगेको भएर ठुलो उमेरमा चाहिँ लाग्दैन। सकेसम्म सानो उमेरमा खाएको जुन इनर्जी छ त्यही इनर्जी नै दिने हो, त्यो कुरा पनि ख्याल गर्नु होला। 6 महिनामा न्यूनतम 20 किलोभन्दा माथिको चाहिँ तपाईँको बोका हुनु पर्यो, त्यो बोकालाई मात्र हजुरहरूले ब्रिडरको रूपमा फार्ममा राख्नु होला, यो कुरा पनि बुझ्नु होला। र त्यसै गरी अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि बोका छनौट गर्दाखेरि जुन शारीरिक हिसाबले त्यो एकदमै बलियो खाले, अगाडिको भाग ठुलो चौडा भएको, छाती ठुलो भएको, गर्दन ठुलो भएको, किन त्यो भनिएको भन्दाखेरि अगाडिको भागमा त्यसको जुन डाइजेसन गर्ने ग्ल्यान्डहरू हुन्छ त्यो ग्ल्यान्डहरू अगाडि भएको भएर त्यसले पावर काट्न सक्ने सम्भावना म्याक्सिमम हुने गर्छ, त्यो कुरा पनि ख्याल गर्नु होला। त्यही भएर चौडा ठुलो भनेको। अनि लामा लामा खुट्टा भएको चाहिँ नहेर्नु होला साथीहरू। लामो खुट्टा भएको छ भने त्यो एकदम हाइट बढी हुने तर शरीर त्यति राम्रोसँग नमोटाउने, त्यति हेभी नहुने र भोलि बिहान सानसानो पाठीहरू पहिलो बेते दोस्रो बेते पाठीहरूमा चाहिँ क्रसै नहुने, बोकै नलाग्ने त्यो सम्भावना हुने गर्छ, त्यो कुरा पनि ख्याल गर्नुहोला। अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि सानै बच्चा हुँदाखेरि जस्तो 2 महिना 3 महिना हुँदाखेरि प्रायः जसो पाठापाठीहरूको खुट्टा भाँचिएको हुन्छ, त्यो खुट्टा भाँचिएको खाले बोका हुन भएन, त्यो कुरा पनि ख्याल गर्नुहोला। यदि तपाईँको बोका राम्रो छ तर त्यसको सानैमा खुट्टा भाँचिएको छ भने त्यसलाई चाहिँ ब्रिडरको रूपमा नरोज्नु होला, त्यो मतलब सिलेक्ट गर्नु होला, किनकि जुन चढ्ने क्रममा एकदमै गाह्रो हुने गर्छ र पछि ठुलो भइसकेपछि पनि तपाईँको खुट्टाले त्यसलाई धोका दिन सक्छ, त्यो कुरा पनि ख्याल गर्नुहोला। र अझै त्यसैमा जुन चाहिँ सिङ अगाडि फर्केको हुन्छ नि, अगाडि फर्केको खालको ब्रिडरहरू कहिल्यै पनि नलिनु होला, मान्छे मारिदिन्छ साथीहरू, हानिदिन्छ, किनकि तपाईँहरूले ह्यान्डल गरेरै हो नि त त्यसलाई बाँध्ने, भित्र लाने, बाहिर ल्याउने सबै कुरा। त्यही भएर घुम्रिएको तर पछाडिपट्टि फर्किएको खालको चाहिँ हुनु पर्यो, अगाडि फर्किएको खालको सिङ भयो भने भोलि बिहान दुःखै हुन्छ साथीहरू। तपाईँले ब्रिडर किनेर लिएर गएर पनि तपाईँको 4-5 महिनामा बेच्नु पर्यो भने त्यो जति नमजा केही पनि हुँदैन, त्यो कुरा पनि ख्याल गर्नु होला साथीहरू। सिङ ट्याक्क बटारिएको, दुइटै सिङ बराबर भएको, त्यो कुरा पनि हजुरहरूले ख्याल गर्नुहोला। अगाडिपट्टि फर्किएको छ भने त्यसले हानेर अरू विभिन्न चोटपटकहरू लाग्न सक्ने, अरू धेरै दुर्घटनाहरू हुन सक्ने हुन्छ, त्यही भएर यो कुरा पनि ख्याल गर्नुहोला। र जहिले पनि खुट्टा हेर्दाखेरि एकदमै अग्लो होइन, अलिकति होचो खालको अनि मोटो बलियो खालको र हेर्दाखेरि चाहिँ समूहमा त्यो हुलमा चाहिँ अलिकति ज्याङ्गो जस्तो फुर्तिलो जस्तो त्यस्तो खाले बोकाहरू चाहिँ तपाईँहरूले छनौट गर्नुहोला। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। र अझ अर्को कुरा एकदमै इम्पोर्टेन्ट कुरा, बोका ठुलो छ, ज्याङ्गो छ, सबै भने जस्तै गुण छ, तर त्यो एग्रेसिभ छैन। बाख्री नजिकै छ, पाठी नजिकै छ, तर त्यसले वास्तै गर्दैन। यो समस्या धेरै किसानहरूलाई हुने गर्छ। त्यही भएर बोका छनौट गर्दाखेरि यो कुरामा एकदमै बढी ध्यान दिनुहोला। धेरै किसानहरू फस्ने यही कुरामा नै हो साथीहरू। बोका किनेर लिएर आउनुहुन्छ अनि त्यसपछि के हुन्छ भन्दाखेरि दिनमा एउटा बाख्रा हुन पनि एकदमै हिचकिच हिचकिच हुन्छ। त्यही भएर जहिले पनि बोका लिएर खोज्न जुन लिएर जानुहुन्छ तपाईँहरू फार्महरूमा खोज्न किन्न जाँदाखेरि चाहिँ त्यसको एग्रेसिभ गुण छ कि छैन, पाठीहरूसँग अलिकति एग्रेसिभ जस्तो देखाएको छ कि छैन, त्यो सबै कुराहरू हजुरहरूले डिटरमाइन गरेर मात्र किन्नुहोला। धेरैजना किसानहरू फस्नु भएको कारणले गर्दाखेरि यो पोइन्ट मैले हजुरहरूलाई भनिदिएको हो। र त्यति मात्र नभएर जहिले पनि बोका हजुरहरूले जुन ब्रिडरको रूपमा ल्याउनुहुन्छ त्यो कमसेकम 2 वर्षमा 3 पटक बियाएको बाख्रा यानि कि माउबाट जन्मेको हुनु पर्यो। र त्यति मात्र नभएर त्यो माउ दुधालु स्वभावको हुनु पर्यो। र त्यो मात्र कन्डिसनले पुग्दैन, अझ अर्को कन्डिसन के छ भन्दाखेरि एकचोटिमा ब्याउँदाखेरि मिनिमम 2टा पाएको मध्येबाट हुनु पर्यो। अनि बल्ल त्यसलाई ब्रिडरको रूपमा प्रयोग गर्दाखेरि जस्तो दुधालु गुण जाने गर्छ, दुईवटा भन्दा बढी बच्चा पाउने गुणहरू जाने गर्छ। र त्यति मात्र नभएर 2 वर्षमा 3 चोटि अनिवार्य रूपमा बियाउने खालको गुणहरू जान्छ। त्यही भएर यो कुरा कन्सिडर गरेर मात्र तपाईँहरूले ब्रिडरहरू खोज्नुहोला, नत्र भने तपाईँहरूले ल्याएर भोलि बिहान गाउँभरि हजुरहरूले बाहिरपट्टि क्रस गराउनु भयो अथवा फार्ममा क्रस गराउनु भयो, जतिचोटि त्यो हुने गर्छ जम्मा एउटा मात्र बच्चा दिने खालको गुणको भयो भने भोलि बिहान बाख्रा पालन घाटा बाहेक अरू केही पनि हुँदैन साथीहरू। कमसेकम दुईटा त पाउनै पर्छ। तपाईँहरूले बाख्रामा एउटा बाख्राको पाठा चाहिँ लगानी भयो, एउटा बाख्राको पाठा चाहिँ फाइदा भयो, त्यो हिसाबले चाहिँ क्यालकुलेट गर्ने गरिन्छ बाख्रा पालनमा। यो एकदमै इम्पोर्टेन्ट कुरा। फेरि मैले भन्छु, बोका यानि कि ब्रिडर हजुरहरूले फारममा राख्दै गर्दाखेरि त्यो ब्रिडर सिलेक्ट गर्दाखेरि तपाईँहरूले के ख्याल गर्नु पर्यो भन्दा 2 वर्षमा 3 चोटि ब्याउने खालको हुनु पर्यो।
अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि एकचोटि जुन ब्याउँदाखेरि बच्चा दिँदाखेरि 2 वा 2 भन्दा बढी बच्चा दिएको हुनु पर्यो र त्यति मात्र नभएर त्यो जन्मिएको पाठालाई प्रशस्त मात्रामा त्यो माउको चाहिँ दुध पुग्ने खालको हुनु पर्यो। हो, त्यसरी सिलेक्ट गर्ने गरिन्छ साथीहरू ब्रिडर। हेर्दाखेरि राम्रो छ के अरे ठिक छ भनेर होइन, यो पछि आउने जेनेरेसनमा असर गर्ने गर्छ, त्यही भएर यो कुराहरूमा चाहिँ अलि बढी ध्यान दिनुपर्ने हुन्छ। र अर्को नम्बर पोइन्टमा के छ भन्दाखेरि जन्मिँदा जुन पाठो जन्मिँदा हुन्छ, जन्मिँदाखेरि अनिवार्य रूपमा 2 किलोभन्दा बढी ओजन तौलको हुनु पर्यो। फेरि पोलियो भएको पर्यो भने भोलि बिहान तपाईँको के हुन्छ, एउटा बोकामा कस्तो गुण हुनुपर्छ भन्दाखेरि दिनमा 3 चोटिसम्म 3टा बाख्रालाई उसले क्रस गर्न सक्ने क्षमता भएको हुनुपर्छ र दिएको दाना सजिलैसँग खान सक्ने र डाइजेस्ट गर्न सक्ने क्षमता भएको हुनुपर्छ। एग्रेसिभ नेचर दिनमा 3टा बाख्रा गर्दाखेरि पनि तिनटैमा इक्वेल खालको एग्रेसिभ नेचर भएको हुनुपर्छ। त्यही भएर जन्मिँदाखेरि अनिवार्य रूपमा 2 किलोभन्दा माथि ओजन तौल भएको त्यो बोकाको पाठा चाहिँ रोज्नु होला। त्यो कुरा पनि ख्याल गर्नु। तपाईँले फारमभित्रै ब्रिडर उत्पादन गर्नुभएको छ भने यस्तो गुण भएको छ है मेरो घरमा यो ब्रिडर मेरो फार्ममा भनेर तपाईँहरूले बेच्दाखेरि पनि भन्न सक्ने हुनु पर्यो। र अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जुन रेसियो, जुन टाउको र शरीरको जुन रेसियो छ, कुनै कुनैको के हुन्छ भन्दा टाउको एकदमै ठुलो हो तर पछाडिको भाग एकदमै सानो हुने गर्छ, त्यसलाई राम्रो खाले मानिँदैन। र शरीर पनि स्ट्रेट लामो चौडा भएको हुनु पर्यो। त्यो रेसियो, शरीरको रेसियो र टाउको रेसियो मिल्ने खालको पनि हुनु पर्यो। यो कुरा पनि ख्याल गर्नुहोला। यदि त्यो मिलेको छैन भने त्यो ब्रिडरको गुण भएको होइन भन्ने कुरा मानिन्छ। पछाडिपट्टि पुच्छारभन्दा तलको पट्टिको भागको जुन मासु हुन्छ त्यो मासु देखिएको खालको हुनुपर्छ, अलिकति चिल्लो खालको हुनुपर्छ। र त्यो पुच्छरको बिचको तलपट्टिको भागबाट जुन बराबर लेन्थ हुन्छ नि मोटाइ, यतापट्टिको खुट्टामा नि बराबर लेन्थ, यतापट्टिको खुट्टामा नि बराबर लेन्थ भएको चाहिँ हुनुपर्छ। त्यो कुरा पनि ख्याल गर्नुहोला। पुच्छरको ठ्याक्कै स्ट्रेट भागबाट हेर्दाखेरि दुईटा भाग बराबर, यतापट्टि पनि लगभग मानिलिनु 5 सेन्टिमिटर, यतापट्टि पनि 5 सेन्टिमिटर सानोमा हेर्दाखेरि अथवा ठुलो हेर्दाखेरि त्यही अनुसारको बराबर साइज भएको हुनुपर्छ। र अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो सबै कुराहरू यो ब्रिडरको गुणहरू डिटरमाइन गर्ने डाइट हो। यो डाइट, जुकाको दबाई, लिभर टोनिकको जुन कोर्सहरू छ यो कोर्सहरू पनि प्रशस्त मात्रामा पुर्याउनुपर्छ र यी गुण भएका बोकाहरू सजिलैसँग हजुरले आफ्नो फारममा ब्रिडरको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यदि मैले कुनै बुँदाहरू छुटाएको छु भने तलपट्टि सबैजनालाई हुने गरी कमेन्टमा कमेन्ट गरिदिनु होला। फेरि आउने दिनमा अर्को सिरिज लिएर आउनेछु र आजको भिडियोमा जहाँसम्म हामीले बोकाको सिलेक्सन कसरी गर्ने, कस्ता गुणहरू हुनुपर्छ भनेर यसको बारेमा जानकारी पायौँ र अब चाहिँ फेरि अर्को भिडियोमा भेट हुन्छौँ। हस्त नमस्कार।